नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृत राज काफले। सरकारले आगामी आर्थिक वर्षको बजेट संघीय संसदमा पेश गर्नु पूर्व चालु आर्थिक वर्षको बजेट कार्यान्वयनको अवस्था र चुनौती सहितको आर्थिक सर्वेक्षण प्रस्तुत गरेको छ। संसदमा आगामी आर्थिक वर्षका लागि बजेट पेश गर्न 2 दिन पहिले अर्थ मन्त्रालयले सार्वजनिक गरेको चालु आर्थिक वर्षको आर्थिक सर्वेक्षण अनुसार मुलुकको आर्थिक अवस्था सामान्य देखिएको छ। चालु आर्थिक वर्षको पहिलो 8 महिनामा भएका आर्थिक गतिविधि तथा समग्र आर्थिक अवस्था सहितको सर्वेक्षण अनुसार चालु आर्थिक वर्षमा आर्थिक वृद्धि 5.59% पुग्ने अनुमान गरिएको छ। चालु वर्षभित्रै नेपालीको प्रति व्यक्ति आय 1004 अमेरिकी डलर पुग्ने अनुमान अर्थ मन्त्रालयले प्रक्षेपण गरेको छ। आज हामी सरकारले तयारी गरिरहेको बजेट र चालु वर्षको बजेट कार्यान्वयनको अवस्था केलाउँदैछौँ।
सरकारले आगामी आर्थिक वर्षको बजेट संघीय संसदमा पेश गर्नु पूर्व चालु आर्थिक वर्षको बजेट कार्यान्वयनको अवस्था र चुनौती सहितको आर्थिक सर्वेक्षण प्रस्तुत गरेको छ। संसदमा आगामी आर्थिक वर्षका लागि बजेट पेश गर्नु 2 दिन पहिले अर्थ मन्त्रालयले सार्वजनिक गरेको चालु आर्थिक वर्षको आर्थिक सर्वेक्षण अनुसार मुलुकको आर्थिक अवस्था सामान्य अवस्थामा छ। चालु आर्थिक वर्षको पहिलो 8 महिनामा भएका आर्थिक गतिविधि तथा समग्र आर्थिक अवस्था सहितको सर्वेक्षण अनुसार चालु आर्थिक वर्षमा आर्थिक वृद्धि 5.59% पुग्ने अनुमान गरिएको छ। चालु आर्थिक वर्षभित्रै नेपालीको प्रति व्यक्ति आय 1004 डलर पुग्ने अनुमान अर्थ मन्त्रालयले प्रक्षेपण गरेको छ।
2075 फागुनसम्ममा 713 स्थानीय तहमा वाणिज्य बैंकका शाखा पुग्नुका साथै बैंक तथा वित्तीय संस्थाको कुल शाखा सङ्ख्या 4701 पुगेको छ। बीमा व्यवसाय गर्ने कम्पनीहरूको सङ्ख्यामा भएको वृद्धिसँगै बीमा व्यवसायको आकार र कारोबारमा विस्तार भएबाट चालु आर्थिक वर्षको फागुनसम्ममा करिब 18% नागरिकहरू बीमाको पहुँचमा पुगेका छन्। धितोपत्र बजार सुधारोन्मुख छ।
अर्थ मन्त्रालयको तथ्याङ्क अनुसार नेपालमा अहिले पनि 80 लाखभन्दा बढी जनता गरिबीको रेखा मुनि छन्। चालु आर्थिक वर्षमा सरकारले प्रतिबद्धता जनाएको वैदेशिक अनुदान निकै थोरै मात्र आएको छ। आर्थिक सर्वेक्षण अनुसार चालु आर्थिक वर्षको 8 महिनामा वैदेशिक अनुदान 8 अर्ब 29 करोड रुपियाँ प्रवाह भएको छ। गएको वर्ष यही अवधिमा 15 अर्ब 25 करोडको अनुदान रकम प्राप्त भएको थियो। यही आधारमा सरकारले चालु आर्थिक वर्षमा 55 अर्ब 89 करोड रुपियाँ वैदेशिक अनुदान प्राप्त हुने अनुमान गरेकोमा फागुन मसान्तसम्म 14% मात्रै अनुदान प्राप्त भएको छ। यो आगामी बजेट तर्जुमाका क्रममा तेर्सिएको महत्त्वपूर्ण चुनौती हो, किनकि 45%ले वैदेशिक सहायता तथा अनुदान घटेको अवस्थामा सुशासन र पूर्वाधार विकासका क्षेत्रमा यसको प्रत्यक्ष असर देखिनेछ।
चालु खर्चहरू ज्यादै बढ्दै गइराखेको कारणले गर्दाखेरि हामीले आन्तरिक जुन राजस्वबाट उठाएका रकमहरू प्रायःजसो हाम्रो चाहिँ चालु खर्चमै जाने, कहिलेकाहीँ त त्यो अलिकति पर्याप्त नभएका पनि उदाहरणहरू छन्। अर्को हाम्रो जुन आर्थिक गतिविधिहरू चाहिँ एउटा सीमित छन्। खास गरेर चाहिँ हाम्रो चाहिँ कृषि क्षेत्र चाहिँ प्रमुख क्षेत्र रह्यो, तर कृषि क्षेत्रबाट हुने आम्दानी राजस्व चाहिँ के हुन्छ भन्दा बढी कम नै हुन्छ, त्यो चाहिँ ज्यादै कम। खास गरेर चाहिँ कृषिमा आधारित उद्योगहरूले तिर्छन्, तर कृषि उत्पादनकै आधारमा कर चाहिँ तपाईँको फर्महरू ठुल्ठुला कम्पनीबाट खेतीपाती भएको छ भने तिर्या होला, नभए व्यक्तिगत रूपमा त्यो आउँदैन।
अर्थ मन्त्रालयले सार्वजनिक गरेको पछिल्लो आर्थिक सर्वेक्षण अनुसार राष्ट्रिय ऋण गएको वर्षको तुलनामा बढेको छ। यस हिसाबमा प्रति व्यक्ति ऋण 36,000 रुपियाँ पुगेको छ। अर्थात् एउटा नेपालीले जन्मदै 36,000 रुपियाँ बराबरको ऋण भार थेग्नुपर्ने अवस्था भएको छ। गएको वर्ष 8 महिनामा 29 अर्ब 38 करोड रुपियाँ ऋण प्राप्त भएकोमा चालु आर्थिक वर्षको 8 महिनामा 50 अर्ब 42 करोड रुपियाँ ऋण प्राप्त भएको छ। चालु आर्थिक वर्षमा सरकारले 2 खर्ब 53 अर्ब 82 लाख वैदेशिक ऋण प्राप्त हुने योजना सहितको बजेट बनाएको थियो। त्यसमध्ये फागुन मसान्तसम्म 19% ऋण आएको देखिन्छ। 8 महिनामा आउने प्रतिबद्धता भएको रकम केही बढेको अर्थ मन्त्रालयको तथ्याङ्क छ। 8 महिनामा अनुदान र ऋणसहित 1 खर्ब 7 अर्बको प्रतिबद्धता आए पनि अप्रवाह भएको रकम भने 59 अर्ब रुपियाँ मात्रै छ। यो अवस्थामा आगामी बजेट अनि अर्थतन्त्रको चुनौती के कस्ता छन् त?
चालु आर्थिक वर्षमा 3 खर्ब 11 अर्ब रुपियाँ वैदेशिक सहायता लिनुपर्ने अनुमान गरेको सरकारले चुनौतीकै बीचमा आगामी आर्थिक वर्षका लागि 3 खर्ब 66 अर्ब वैदेशिक सहायताको अपेक्षा सहितको बजेट तर्जुमा गरिराखेको छ। आर्थिक वर्ष 75-76को 8 महिनासम्ममा उत्पादनमूलक उद्योगको योगदानमा नगण्य सुधार देखिएको अवस्थामा सरकारले 3 वर्षभित्रै दोहोरो अङ्कको आर्थिक वृद्धि दरको लक्ष्य पनि राखेको छ। यसका लागि उत्पादन क्षेत्रको योगदान बढ्नुपर्ने हुन्छ। तर पछिल्ला 10 वर्षमा उत्पादनमूलक क्षेत्रको वृद्धि दर औसत 3.8%मा सीमित छ। यो वर्ष ऊर्जाको नियमित उपलब्धता र अनुकूल औद्योगिक वातावरणका कारण उत्पादनमूलक क्षेत्रको वृद्धि दर सकारात्मक बन्ने दावी सरकारले गरिराखेको छ। आर्थिक वर्ष 74-75मा कुल गृहस्थ उत्पादनमा उत्पादनमूलक उद्योगको योगदान 5.5% रहेकोमा 75-76मा 5.6% पुग्ने प्रक्षेपण सरकारले गरेको छ।
आर्थिक वर्ष 2075-76को फागुनसम्म कुल सरकारी खर्च आर्थिक वर्ष 74-75को सोही अवधिको तुलनामा 2.2%ले वृद्धि भई रु 5 खर्ब 41 अर्ब पुगेको छ। पुँजीगत खर्चमा अपेक्षित वृद्धि हुन सकेको छैन। आर्थिक वर्ष 2075-76को फागुनसम्म सङ्घीय विभाज्य कोष, सङ्घीय सञ्चित कोषमा दाखिला भएको राजस्व रु 5 खर्ब रहेको छ। यो रकम अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा 21.7% बढी हो। आर्थिक वर्ष 2075-76को फागुनसम्म अनुदान वैदेशिक अनुदानतर्फ रु 13 अर्ब र ऋणतर्फ रु 93 अर्ब गरी थप रु 1 खर्ब 7 अर्ब वैदेशिक सहयोग प्रतिबद्धता प्राप्त भएको छ। 2075 फागुनसम्ममा कुल सार्वजनिक ऋण रु 9 खर्ब 78 अर्ब रहेको छ। यसमध्ये रु 3 खर्ब 83 अर्ब आन्तरिक र रु 5 खर्ब 95 अर्ब बाह्य ऋण रहेको छ। आर्थिक वर्ष 2075-76मा वित्तीय क्षेत्र स्थायित्वका सूचकहरू सबल रहेका छन्। 2075 फागुनसम्ममा 713 स्थानीय तहमा वाणिज्य ब्याङ्कका शाखा पुग्नुका साथै ब्याङ्क तथा वित्तीय संस्थाको कुल शाखा सङ्ख्या 4701 पुगेको छ। बिमा व्यवसाय गर्ने कम्पनीहरूको सङ्ख्यामा भएको वृद्धिसँगै बिमा व्यवसायको आकार र कारोबारमा विस्तार भएबाट चालु आर्थिक वर्षको फागुनसम्ममा करिब 18% नागरिकहरू बिमाको पहुँचमा पुगेका छन्। धितोपत्र बजार सुधारोन्मुख छ।
माथिल्लो तामाकोशी जलविद्युत आयोजना, भैरहवा र पोखरामा बनिराखेको क्षेत्रीय विमानस्थल, भेरी बबई बहुउद्देश्य डाइभर्सन आयोजना लगायत निर्माण तथा समग्र पुनर्निर्माणका क्षेत्रमा आएको तीव्रताले निर्माण क्षेत्रको कुल मूल्य अभिवृद्धि 8.9%ले बढ्ने अवस्था छ। आर्थिक समृद्धिका लागि रोजगारमूलक र उच्च प्रतिफलसहितको औद्योगिक विकासमा ध्यान दिएको दावीसहित सरकारले औद्योगिक पूर्वाधारको विकास र विस्तार गरी औद्योगिक उत्पादन, प्रशोधन, वितरण र ढुवानीलाई थप सहज बनाउन पहुँच मार्ग निर्माण र विद्युत प्रसारणको पहुँच सुनिश्चित गर्न सरकारी निजी संयुक्त प्रयासबाट कार्यान्वयन प्रक्रिया अघि बढाउने उल्लेख गरेको छ। यो वर्ष वैदेशिक लगानी भने निराशाजनक देखिएको छ। 8 महिनाको अवधिमा 218वटा उद्योगका लागि 11 अर्ब 18 करोड 6 लाख रुपियाँ लगानी प्रतिबद्धता आएको छ, जुन अघिल्लो वर्षको तुलनामा एक तिहाई पनि हुन आउँदैन। अघिल्लो वर्षको सोही अवधिमा 194 उद्योगका लागि 34 अर्ब 91 करोड रुपियाँ प्रतिबद्धता आएको थियो। यही अवस्थामा सरकार आगामी आर्थिक वर्षका लागि बजेट निर्माणको अन्तिम तयारीमा जुटेको छ। बजेटमा कर्मचारीको तलब भत्ता र सामाजिक सुरक्षाको रकम बढ्दै गएको छ। चालु आर्थिक वर्षको विनियोजित बजेट हेर्दा 16% अर्थात् 1 खर्ब 17 अर्ब रुपियाँ तलबमा मात्रै खर्च हुने अवस्था छ। त्यस्तै सामाजिक सुरक्षाको नाम दिइने 7 किसिमका अलग अलग भत्ताका लागि राज्यले 1 खर्ब 13 अर्ब रुपियाँ हरेक वर्ष खर्च गरिराखेको छ, जुन भत्ता रकम यसपटक अरू थपिँदैछ। सरकारले अपेक्षित राजस्व उठाउन नसकेको र वैदेशिक सहायता खुम्चिएको अवस्थामा नयाँ बजेटले अनुत्पादक क्षेत्रमा भइराखेको खर्च थेग्छ त? यो महत्त्वपूर्ण प्रश्न हो। यसको असर पुँजीगत खर्चको आकारमा समेत पर्नेछ। कर्मचारीको तलब औसत 20% मात्रै बढ्दा त्यसबाट राज्यलाई थप 1 खर्ब 17 अर्ब रुपियाँ अर्को दायित्व थपिने अवस्था छ। सामाजिक सुरक्षा भत्तातर्फ 1 खर्ब 13 अर्ब रुपियाँ वितरण भइराखेको अवस्थामा अब 12,78,000 जनाले भत्ता पाउने भएपछि यो सुविधा बापत भइराखेको खर्च पनि अरू 55 करोड रुपियाँ थपिनेछ। यो मुलुकको अर्थतन्त्रले नथेग्न सक्छ।
अर्थ मन्त्रालयको तथ्याङ्क अनुसार नेपालमा अहिले पनि 80 लाखभन्दा बढी जनता गरिबीको रेखामुनि छन्। चालु आर्थिक वर्षमा सरकारले प्रतिबद्धता जनाएको वैदेशिक अनुदान निकै थोरै मात्रै आएको छ। आर्थिक सर्वेक्षण अनुसार चालु आर्थिक वर्षको 8 महिनामा वैदेशिक अनुदान 8 अर्ब 29 करोड रुपियाँ प्रवाह भएको छ। गत वर्ष यही अवधिमा 15 अर्ब 25 करोडको अनुदान रकम आएको थियो। यही आधारमा सरकारले चालु आर्थिक वर्षमा 55 अर्ब 89 करोड रुपियाँ वैदेशिक अनुदान प्राप्त हुने अनुमान गरेकोमा फागुन मसान्तसम्म 14% मात्रै अनुदान प्राप्त भएको छ। यो आगामी बजेट तर्जुमाका क्रममा तेर्सिएको चुनौती हो, किनकि 45%ले वैदेशिक सहायता तथा अनुदान घटेको अवस्थामा सुशासन र पूर्वाधार विकासका क्षेत्रमा यसको प्रत्यक्ष असर देखिनेछ। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आज हामी मुलुकको समग्र अर्थतन्त्रका आयामहरू केलाइरहेका छौँ। अर्थ मन्त्रालयले सार्वजनिक गरेको पछिल्लो सर्वेक्षण अनुसार राष्ट्रिय ऋण गत वर्षको तुलनामा बढेको छ। गत वर्ष 8 महिनामा 29 अर्ब 38 करोड रुपियाँ ऋण प्राप्त भएकोमा चालु आर्थिक वर्षको 8 महिनामा 50 अर्ब 42 करोड रुपियाँ मात्रै ऋण प्राप्त भएको छ। चालु आर्थिक वर्षमा सरकारले 2 खर्ब 53 अर्ब 82 लाख वैदेशिक ऋण प्राप्त हुने योजनासहित बजेट बनाएको थियो। त्यसमध्ये फागुन मसान्तसम्म 19% ऋण मात्रै आएको छ। 8 महिनामा नै आउने प्रतिबद्धता रकम भने बढेको छ। 8 महिनामा अनुदान र ऋण गरी 1 खर्ब 7 अर्बको प्रतिबद्धता आए पनि आप्रवाह भएको रकम भने 59 अर्ब छ। यो अवस्थामा आगामी बजेट र अर्थतन्त्रको चुनौती के कस्ता छन् त?
अब बजेटमा यो सोर्सहरूमा हामीहरूको जस्तै रेभेन्यूको कुरो हाम्रो लास्ट इयर सुरुमा 948 भनेको थियो कि अरे, अनि पछि त्यसलाई घटाएर 917मा ल्यायो। यसबाट के देखिन्छ भने हाम्रो राजस्वको जुन सोर्सहरू छ त्यो राजस्वको सोर्सहरू त्यति रिलायबल छैन र त्यसरी हामीले प्रेडिक्ट गरेको अनुसारको राजस्व हामीले कलेक्सन नगर्न सक्छौँ। अर्को हाम्रो जुन राजस्वहरू बढेको देखिन्छ त्यो बेसिकल्ली दुईवटा कारणले बढेको मान्छु मैले। एउटा त के भने हामी हाइली रेमिट्यान्समा डिपेन्डेन्ट छौँ र रेमिट्यान्स आएको जति सबै हामीले फेरि कन्जम्सन गुड्समा स्पेन्ड गर्छौँ, त्यसले गर्दाखेरि त्यो एक्सपेन्डिचरले गर्दा हाम्रो राजस्व बढेको हुन्छ। त्यसैले एउटा रेमिट्यान्समा डिपेन्डेन्ट भयो। अर्को लास्ट इयर सायद के अलिकति हाम्रो कस्टमर इभ्यालुएसन सिस्टमहरू अलिकति चेन्ज गरेको थियो, त्यो इभ्यालुएसन सिस्टमले पनि राजस्व अलिकति बढ्ने देखिएको थियो र त्यति हुँदा पनि हामीले प्रेडिक्सन गरेको राजस्व हाम्रो मिट भएन। र दोस्रो कुरो के छ भने हामीले जति राजस्व कलेक्सन गर्छौँ त्यो कलेक्सन गरेको राजस्व हाम्रो टोटल हाम्रो रिकरेन्ट एक्सपेन्डिचरमा जान्छ भन्यो भने त्यसलाई नै हामीले मिट गर्न त्यो राजस्व ठिक पुग्न पुग हुन्छ भन्यो भने अब अरू कुराहरू गर्न जुन हाम्रो डेभलपमेन्ट छ, हाम्रो ग्रोथ छ, प्रस्पेरिटीका कुराहरू छन्, त्यसको लागि हामी टोटल्ली राजस्वका बाहेकका स्रोतहरूमा भर पर्नुपर्छ। र राजस्वका बाहेकका स्रोतमा भनेको एउटा हाम्रो इन्टरनल लोन लिने हो। इन्टरनल लोनका हाम्रा केही सीमाहरू छन्। हाम्रो जिडिपी 5% सीमा छ, त्योभन्दा बढी लिन सक्दैनौँ। र त्यसपछि अर्को स्रोत भनेको हाम्रो foreign grant and foreign loan हो। अब फरेन ग्रान्ट र फरेन लोनमा हामीले जस्तै केही समय अगाडि मात्रै हामीले डेटा देख्यौँ के भने हामीले जति एक्सपेक्ट गरेको त्यसको एराउन्ड निकै थोरै मात्रै, सायद आधा समथिङ कति त्यस्तै मात्रै आयो भन्यो भने हाम्रो फरेन ग्रान्ट र फरेन लोनहरू आउने हामीले सम्भावना त्यो त्यति रिलायबल छैन। हामीले बजेटमा राख्न त राख्छौँ तर ती आउने सम्भावनाहरू कहिले पनि त्यो मिट भएको छैन, त्यो खालि हाम्रो सहमतिमा समझदारीमा सिद्धिएको छ। र अर्को मानौँ हामीहरूको गभर्मेन्टले फरेन ग्रान्ट लोनहरूमा रिलाइ गर्यो भने फरेन गभर्मेन्टको पोलिसीहरूमा त्यो इन्टरनेसनल कम्युनिटीको विश्वास पनि हुनुपर्छ भने सरकार कसरी जान्छ, उसका पोलिसीहरू के छन्, अनि विदेशीले हेर्ने भनेका यहाँ खालि विकासमा, निर्माणमा, कन्स्ट्रक्सनमा खर्च गर्ने कुरालाई मात्रै हेर्ने होइन, सरकारको मानवाधिकारकादेखि लिएर वातावरणदेखि लिएर ह्युमन इम्पावरमेन्टका कुराहरूका पनि उनीहरूले इन्डेक्समा राखेको हुन्छ भन्यो भने ती कुराहरू सबै हामीले रिलायबिलिटी मेन्टेन गर्नुपर्ने हुन्छ र त्यो रिलायबिलिटी हामीले मेन्टेन गर्न सक्यो भने फरेन लोन ग्रान्ट आउँदैन।
अनि अब ग्रोथको लागि अर्को कुरो इन्भेस्टमेन्ट हो। हाम्रो भर्खर इन्भेस्टमेन्ट समिट भयो। इन्भेस्टमेन्ट समिटबाटको रिजल्ट पनि हामीले त्यति रिलायबल देखेनौँ, किनभने इन्भेस्टमेन्ट हुनको लागि जुन चाहिनुपर्ने कन्डिसन हो कन्ट्रीमा त्यो एभाइलेबल छैन। भन्यो भने सरकारले अहिले बनाउने बजेटमा मेरो क्यालकुलेसनमा के त भन्दाखेरि एराउन्ड 4 खर्ब रुपियाँ पुग्दैन र त्यो 4 खर्ब नपुगेको रुपियाँ कहाँबाट ल्याउने हो या भनौँ त्यो नपुग्यो भने अपुग रकम डेफिनेटली हामीहरूको क्यापिटल एक्सपेन्डिचर हुन सकेको छैन र त्यतातिर गएर त्यो समाहित हुन्छ। त्यसैले रिकरेन्ट एक्सपेन्डिचर त हुन्छ, तर डेभलपमेन्ट एक्सपेन्डिचर या भनौँ हाम्रो क्यापिटल एक्सपेन्डिचर हुने र ग्रोथ इन्हान्स हुने कुराहरू फेरि जियोपार्डी हुनसक्छ। हामीहरूको जस्तै एग्रिकल्चर सेक्टरमा लार्जली डिपेन्डेन्ट छ, त्यसले गर्दाखेरि 22%मा भन्यो भने अब हाम्रो मेजर क्रप प्रोडक्सन धान हो भने धानकै प्रोडक्सनले हाम्रो जिडिपीलाई असर गरिदिन्छ। सामान्य एउटा रफ इस्टिमेट के हो भने धानको प्रोडक्सन 17% बढ्यो भने हाम्रो जिडिपी 1% बढ्छ भन्ने एउटा सामान्य इस्टिमेट छ होइन। भन्यो भने राम्रो वर्षात भइदियो भने नहुने, अब ती जिडिपीहरू अहिलेको 6, 7, 8 भन्ने होइन, त्यहाँसम्म पुग्नलाई त्यस्ता कुराहरूले सहयोग गर्न सक्छ। तर दोहोरो अङ्कको जुन ग्रोथ हामीले एचिभ गर्ने कुरो छ त्यसको लागि इन्भेस्टमेन्ट हुनैपर्छ र इन्भेस्टमेन्ट नभयो भने त्यो हामीले खालि प्रेडिक्सन गर्ने मात्रै हो र फल्स प्रेडिक्सन जानी जानी गर्ने प्रेडिक्सनहरू हुन् तिनीहरू। त्यसैले दोहोरो अङ्कको वृद्धि हासिल गर्नै नसक्ने भन्ने होइन, तर त्यसको लागि रिलायबल हाम्रो बेस आधार तयार हुनु पर्यो र अहिलेको कन्डिसनमा ती बेस रिलायबिलिटीहरू एटलिस्ट एउटा इकोनोमिस्ट या साइन्टिस्टको नाताले तथ्याङ्कमा भर पर्दाखेरि ती बेसहरू देखिएका छैनन्। तर मिराकलले कुनै चिजहरू भइदियो भने आफ्नो ठाउँमा छ, तर अहिलेका अवस्था अहिलेका रिभिल भएका डेटाहरूको आधारमा चाहिँ त्यो गाह्रो छ।
चालु आर्थिक वर्षमा 3 खर्ब 11 अर्ब रुपैयाँ वैदेशिक सहायता लिनुपर्ने अनुमान गरेको सरकारले निराशाजनक परिणामका बीच आगामी आर्थिक वर्षका लागि 3 खर्ब 66 अर्ब वैदेशिक सहायताको अपेक्षासहित बजेट तयार पारिरहेको छ। आर्थिक वर्ष 75-76 को 8 महिनासम्ममा उत्पादनमूलक उद्योगको योगदानमा नगण्य सुधार देखिएको अवस्थामा सरकारले अब दोहोरो अङ्कको आर्थिक वृद्धिको लक्ष्य लिएको छ। पछिल्ला 10 वर्षमा उत्पादनमूलक क्षेत्रको वृद्धिदर औसत 3.8% रहेकोमा ऊर्जाको नियमित उपलब्धता र अनुकूल औद्योगिक वातावरणले उत्पादनमूलक क्षेत्रको वृद्धिदर अब सकारात्मक बन्ने दावी सरकारले गरेको छ। यही दावी र विश्लेषणका बीच सरकारले आर्थिक सर्वेक्षणले देखाएको आर्थिक परिसूचक सम्बोधन हुने गरी बजेट ल्याउन लागेको छ। अवस्था करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।